नमस्कार। कार्यक्रम सन्दर्भ विशेष हेर्नको निमित्त टेलिभिजन सेट अगाडि र इन्टरनेटको माध्यमबाट देशका विभिन्न कुनामा बसेर हामीलाई हेरिरहनुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा कार्यक्रम प्रस्तोता म लक्ष्मी उप्रेती अनि कार्यक्रम सन्दर्भ विशेषको युनिटका तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। सूर्योदय टेलिभिजनको समसामयिक विषयलाई केन्द्रमा राखेर प्रस्तुत गरिने कार्यक्रम सन्दर्भ विशेष यहाँहरूको आफ्नै कार्यक्रम हो। यस कार्यक्रममा हामी कुनै पनि विषयलाई केन्द्रमा राख्छौँ र त्यससँग सम्बन्धित सरोकार र विज्ञहरूसँग चर्चा परिचर्चा बहस संवाद गर्दै आइरहेका छौँ। दर्शकवृन्द, कार्यक्रम सन्दर्भ विशेषमा हामीले कहिले राष्ट्रिय राजनीतिका कुराकानी गरेका छौँ, कहिले समग्र यो मुलुकको राज्य व्यवस्थाका विषयमा कुराकानी गरेका छौँ, कहिले सहकारी ठगीका कुराकानी गरेका छौँ, कहिले सहकारीबाट ठगिएका कुराकानी पनि हामीले गरिरहेका छौँ अनि स्वास्थ्य, शिक्षा र वातावरण कार्यक्रम सन्दर्भ विशेषको विषय पनि हामीले समेटिसकेका छौँ। आजको कार्यक्रम सन्दर्भ विशेष स्वास्थ्यमा केन्द्रित छ र आज म स्वास्थ्यलाई केन्द्रमा राखेर मैले यो कार्यक्रम तयार गरेको छु। भर्खरै हाम्रा ठुला चाडहरू दसैँ, तिहार, छठ लगायतका चाडपर्व बिदा भइसकेका छन् र अब माघ 1 गते माघे सङ्क्रान्ति अथवा मकर सङ्क्रान्तिको तयारी 15-16 दिन पछाडि आउँदैछ र हामीले चाड अनुसारका खानेकुराहरू खाने गरेका छौँ। जस्तो दसैँमा हामीले मासु खानै पर्छ, तिहारमा सेलरोटी खानै पर्ने, असार 15मा दही चिउरा खानै पर्छ, त्यसपछि माघे सङ्क्रान्तिमा तरुल, सरखण्डा, मुरै अथवा तिलका परिकारहरू खाने गरेका छौँ। तर तिनै परिकारसँग मिसिएका रङले हाम्रो मानव स्वास्थ्यमा कस्तो असर पर्छ भन्ने विषयमा हामी अनभिज्ञ छौँ। आज मैले यो विषयलाई चाहिँ एउटा चेतना जगाउने उद्देश्यले अथवा सर्वसाधारण चेतना पुगोस् भन्ने ध्येयले मैले कार्यक्रम सन्दर्भ विशेष तयार गरेको छु। हाम्रा चाडपर्व सकिए, तर चाडपर्वका बखत पसलमा राखेका रङ्गी बिरङ्गी मिठाईहरू कति खानुभयो अथवा तपाईँ हामीले कति खायौँ, यहाँहरूले त्यो मिठाईमा भएको रङ अथवा चिनी अथवा बासी खुवाहरूले चाहिँ तपाईँको स्वास्थ्यमा कस्तो असर पर्छ, या बिहानदेखि सुरु गरेको खानेकुरा एउटै तेलमा पकाएर दिनभरि खाँदा त्यसले के असर गर्छ अथवा त्यसले स्वास्थ्यमा कस्तो नकारात्मक असरहरू पर्छन् भन्ने विषयमा आज म संवाद गर्नेछु। संवादका लागि यतिखेर सूर्योदय टेलिभिजनको स्टुडियोमा डाक्टर मनिष सुब्रेती हुनुहुन्छ। डाक्टर मनिष सुब्रेती झापाको बिर्तामोड स्थित बिर्ता सिटी अस्पतालमा कार्यरत हुनुहुन्छ। आउनु स्वागत गरौँ आजका हाम्रा अतिथि डाक्टर मनिष सुब्रेतीलाई। डाक्टर साहब, मेरा धेरै धेरै स्वागत स्टुडियोमा।
नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छ।
कसरी बिताउँदै हुनुहुन्छ अहिलेको दिनचर्या यहाँको कसरी बितिरहेको छ?
अब दिनचर्या कहिले काममा बित्छ, कहिले आफ्नो फर्दर स्टडीको लागि तयारीमा बितिरहेको छ।
अहिले यहाँ बिर्ता सिटी अस्पतालको कुन डिपार्टमेन्टमा काम गर्नुहुन्छ?
म इन्टरनल मेडिसिनमा as a medical officer, medical अफिसरको रूपमा कार्यरत।
Medical officer रूपमा त्यहाँ काम गर्नुहुन्छ। डाक्टर साहब, मैले अघि कार्यक्रमको पृष्ठभूमिमा पनि थुप्रै कुरा भनिसकेको छु होइन। हामी यो विभिन्न रङ्गी बिरङ्गी चिनी बासी खुवाहरूका खानेकुराहरू हामी खान्छौँ, तर खाइन्जेल त जिब्रोले स्वादै पाउँछ, तर जब हाम्रो भित्र गइसकेपछि त्यसले स्वास्थ्यमा, मानव स्वास्थ्यमा कस्तो असर पार्छ भनेर मैले यो कुराकानी गरेको छु, अथवा त्यसले कति फाइदा कति बेफाइदा भएर आज म यहाँसँग प्रश्न गर्छु।
हजुर हजुर।
रङ भएका खानेकुरा अथवा त्यसरी बजारमा राखेका रङ्गी बिरङ्गी अथवा रङ हालेका खानेकुरा स्वास्थ्यको लागि कतिको खतरनाक छन्, यहाँको प्र्याक्टिसले के देखाउँछ डाक्टर साहब?
हामीले हाम्रो समाजमा, हाम्रो सोसाइटीमा चाहिँ धेरै मात्रामा रङ हालेका खानेकुराहरू देख्न पाउँछौँ। तपाईँले भनेअनुसार खुवाहरू भयो होइन, त्यति मात्रै नभएर चाहिँ एउटा नेपालीमा कहावत छ क्या, रातो राम्रो गुलियो मिठो भन्ने कहावत छ होइन। त्यो चाहिँ एउटा कस्तो भन्दाखेरि हेर्दाखेरि रातो देखियो होला, झलक्क देखियो भने चाहिँ खाउँ खाउँ लाग्ने, राम्रो लाग्ने, तर खाँदै गइसकेपछि मिठो पनि हुने र पछि गएर त्यसले दीर्घकालीन असर गर्ने खानेकुराहरू धेरै मात्रामा छन्।
ओके ओके, हेर्दा चाहिँ राम्रो लाग्ने।
कुरा गर्दै जाँदा रङ हालेका मिसाईयुक्त खानेकुराहरूमा चाहिँ केकहरू भए, पेस्ट्रीहरू भए होइन, त्यस्तै भन्नाले अब जुसहरू भयो, फ्रुटी जुस, त्यस्तो विभिन्न खालका जुसहरू, त्यस्तै जुलेबीहरू भयो, बर्फी मिठाईहरू, लड्डुहरू भयो, जहाँ चाहिँ रङको प्रयोग गरेर त्यसलाई राम्रो देखाइरहेको हुन्छ। त्यस्तै हामीले खाने चटपटेहरूमा हाल्ने रङहरू भयो, मोमो चाउमिन खाँदाखेरि त्यसमा हाल्ने अचारहरू भयो, त्यसमा चाहिँ रङहरू विभिन्न युज भइरहेको हुन्छन्।
ओके, जामहरू हालिदिन्छ कतिले त होइन,
हजुर हजुर, हाम्रो हुन्छ नि सस भन्छ, ससमा पनि रङहरू मिसाइएको हुन्छ।
सस भनेर हालिदिन्छ।
यिनीहरूले चाहिँ स्वास्थ्यमा धेरै नै असर गरिरहेको हुन्छ।
त्यसो मलाई ठ्याक्कै मैले बुझ्न खोजेको कुरा चाहिँ के हो भने, जस्तो यो तरकारी, आइसक्रिम, टमाटर सस भन्छ, अघि यहाँले पनि भन्नुभएको छ थोरै होइन, अचार, जाम, जेली, क्यान्डीहरू जे जे भने पनि त्यसलाई आकर्षण थप्न जुन खालको कृत्रिम रङहरू प्रयोग गरिन्छ नि, ठ्याक्कै मलाई यहाँले भनिदिनु भयो, यसलाई चाहिँ यो फुड डाई पनि भनिन्छ होइन सर?
हजुर हजुर, रहेछ। हजुर, डाई भनिन्छ।
हो, ठ्याक्कै यसले हाम्रो मानव स्वास्थ्य पार्ने असर के हो, कस्ता कस्ता रोगहरू निम्तिन्छन् अथवा कस्तो लक्षणहरू अगाडि देखिन्छ, प्लिज सर।
अब त्यसले एउटा मात्रै अङ्गमा असर गर्दैन, त्यसले शरीरमा भएको विभिन्न अङ्गहरूमा असर गर्दछ। त्यस्ता डाईहरूमा चाहिँ विभिन्न केमिकलहरू प्रयोग भएको हुन्छ। जस्तै त्यसलाई कलर दिनको लागि विभिन्न केमिकलहरू, जस्तै कलरहरूको नाममा चाहिँ ब्ल्याक भनिन्छ होइन डाईमा, त्यस्तै तपाईँले भने जस्तै डाई भन्नुभयो नि, त्यसमा चाहिँ सुडन डाईहरू एक्जाम्पल भयो, त्यसको ब्रिलियन्ट ब्लू भनिन्छ होइन, सनसेट येल्लो भनिन्छ। त्यो चाहिँ विभिन्न कलरहरू दिने खालको केमिकल भयो क्या। तिनीहरूले भने चाहिँ शरीरमा विभिन्न असर गर्छ। जस्तै हामीले दिमागमा कुरा गर्ने हो भने चाहिँ यसले दिमागलाई अलिकति बोधो पार्ने, बच्चाहरूमा चाहिँ हाइपर एक्टिभिटी गराउने खालको लक्षणहरू देखाउने गर्दछ। त्यस्तै अब श्वास प्रश्वासमा कुरा गर्ने भन्दाखेरि तपाईँको त्यसमा त एलर्जी गराउन सक्ने केमिकलहरू हुन्छ, जसले गर्दाखेरि चाहिँ फोक्सोको समस्याहरू जस्तै दम गराउने, पछि गएर चाहिँ दमको समस्याले गर्दाखेरि चाहिँ मुटुमा पनि असर गरेर मुटुको प्रेसर बढाउनेदेखि लिएर अब पेटमा कुरा गर्ने भन्दाखेरि खानेकुराहरू पचाउन नसक्ने, तुरुन्तै डायरियाहरू गराउने, भमिटिङहरू गराउने र हाम्रो जुन पेटमा निक्लिने पाचन गराउने केमिकल हुन्छ त्यसलाई चाहिँ कमी गराएर दीर्घकालीन रूपमा चाहिँ पेटको समस्याहरू ल्याउन सक्ने।
जस्तो तपाईँ हामीले विभिन्न सञ्चार माध्यममा हेर्ने गरेका छौँ कि कहिलेकाहीँ चाहिँ फलाना ठाउँमा चाहिँ यो खाएर फुड पोइजन भएर यतिजना बिरामी अरे, यता चाहिँ पूजाको प्रसाद खाएर यतिजना चाहिँ फुड पोइजन, यो यस्तो यी रङ्गी बिरङ्गी खानेकुरा अथवा तपाईँ हामीले खानेकुराहरूमा खाद्य वस्तुमा रङ मिसावट गर्दा त्यसले चाहिँ फुड पोइजन हुने सम्भावना चाहिँ हुन्छ कि हुँदैन?
हजुर हजुर। फुड पोइजन हुने सम्भावना त हुन्छ, तर विशेष गरी फुड पोइजन भनेको चाहिँ ब्याक्टेरियाले गर्दाखेरि हुने कुराहरू हो। जुन बासी कुराहरू हामी प्रिजर्भ गरेर राखेका हुन्छौँ त्यसले गर्दाखेरि हुन सक्ने समस्या चाहिँ फुड पोइजनिङ भयो। तर यसलाई चाहिँ अलिकति त्यो कलरहरूले चाहिँ डायरियाहरू गराउने चाहिँ सम्भावना हुन्छ,
भनेको यी रङ्गी बिरङ्गी खानेकुरा चाहिँ स्वास्थ्यको लागि लाभदायक चाहिँ होइनन्।
लाभदायक त होइन।
त्यसो मलाई एउटा भनिदिनु, यति जान्दा जान्दा पनि कहिलेकाहीँ यो खाद्य रङहरू अथवा रासायनिक पदार्थहरू र यो एकखालको सिन्थेटिक रङहरू हुन् यी जम्मै होइन, त्यस्ता रङहरू हुन्।
हजुर हजुर।
अब यसले यो प्रशोधित खानाको रङलाई बढाउनको लागि मात्र प्रयोग हुन्छ या अन्य कुनै कारण पनि देख्नुहुन्छ यहाँ चाहिँ? किनभने यहाँ त प्र्याक्टिस गर्नुभएको छ होइन, किन किन त्यो यसले चाहिँ जानी जानी स्वास्थ्यको लागि हानिकारक छ भन्ने थाहा भयो किन प्रयोग हुन्छ कि?
जस्तै हजुर, होइन, जे कुरा पनि हामीले लिमिटेड क्वान्टिटीमा युज गऱ्यो भने त्यो राम्रो हुन्छ होइन। एउटा क्वान्टिटीभन्दा माथि गयो भने जे कुरा पनि विष हुन्छ। औषधिकै कुरा गर्ने हो भने ठिक्क मात्रामा चाहिँ औषधि प्रयोग गऱ्यो भने त्यो त औषधिको रूपमा कार्यरत हुन्छ, तर त्यसलाई चाहिँ हामीले लिमिटभन्दा माथि गऱ्यो भने त्यो विषको रूपमा हुन्छ। त्यस्तै अब फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन WHOहरूले चाहिँ कुनै कुनै सब्सटेन्सहरूलाई चाहिँ लिमिटेड युजमा युज गर्दा हुन्छ भनेर दिएको छ, तर त्यही कुरा चाहिँ हामीले एउटा लिमिटभन्दा माथि युज गऱ्यौँ भने त्यो पोइजन हुन्छ। जस्तै WHO FAOले चाहिँ हाम्रो तिनवटा कुरा भनौँ न, एउटा भनेको चाहिँ ब्रिलियन्ट ब्लू, सल्फा डाइजहरू, तिनीहरूलाई चाहिँ भनेको लिमिट रूपमा युज गऱ्यो भने चाहिँ हुन्छ, एप्रुभ भनेर चाहिँ उनीहरूलाई युज गर्न दिएको छ। तर कस्तो छ भन्दाखेरि हाम्रो देशमा कुनै पनि कुरालाई चाहिँ झलक्क राम्रो देखाउनको लागि, यसो मान्छेले हेर्ने बित्तिकै खाउँ खाउँ लाग्नको लागि चाहिँ, राम्रो देखिनको लागि चाहिँ धेरै मात्रामा युज गरेको हुन्छ।
त्यसो भए डाक्टर साहब तपाईँको प्र्याक्टिसमा नि तपाईँले त यति भनिसक्नु भएको छ, यो तपाईँको त्यहाँदेखि यहाँसम्म यो मेडिकल लाइनमा प्र्याक्टिस गरेर आइरहँदा ठ्याक्कै रङले कै कारणले चाहिँ बिरामी भएर आएको मान्छेको क्वान्टिटी छ या याद छ यहाँलाई?
हजुर छ, एक दुईजना बिरामी मैले जुन हेरेको छु उहाँहरू चाहिँ खाइसके पछाडि एलर्जी भएर जुन केमिकल कम्पोजिसन हुन्छ रङको कारणले गर्दा त्यसको एलर्जीले गर्दाखेरि चाहिँ शरीरमा चिलाउने होइन, श्वास प्रश्वासमा समस्या, एनाफाइल्याक्सिस भन्छ जसलाई चाहिँ, जसले गर्दाखेरि चाहिँ शरीरमा चिलाउने, श्वास प्रश्वासमा समस्या भएर इमर्जेन्सीमा म इमर्जेन्सीमा कार्यरत हुँदा आएको पनि भेटेको छु।
रङको कारणले। ओके ओके। भनेको तपाईँले त्यो तपाईँको प्र्याक्टिसमा देख्नुहुन्छ।
देख्नु भएको छ।
त्यसमा एउटा कुरा नि कस्तो भयो भने अब हामीले हेर्दा चाहिँ अघि तपाईँले सुरुमा पनि भन्नुभएको छ रातो मिठो, रातो राम्रो गुलियो मिठो भनेर एउटा सानो कहावत पनि भन्नुभएको छ।
राम्रो गुलियो मिठो। हजुर हजुर
अब हेर्दा चाहिँ ट्याक्क आकर्षण राम्रो, लुक्स राम्रो देखियो।
हजुर।
अब रङको प्रयोगले खानेकुरा बढी आकर्षक देखिन्छ, तर खराब गुणस्तरको खानाको रङले चाहिँ एलर्जी निम्ताउन सक्छ वा यस कारण चाहिँ मानव स्वास्थ्यलाई विभिन्न खालका रोग लाग्न सक्छन्, अघि यहाँले भने जस्तै समस्याहरू आउन सक्छन् भन्ने कुरामा चाहिँ उपभोक्ता कतिको सचेत छन्, कतिको पाउनु भएको छ यहाँले?
मैले धेरैजनालाई सचेत पाएको छुइनँ यस विषयमा, किनभने धेरै मान्छेलाई आइडियै छैन क्या यो कारणले गर्दाखेरि चाहिँ यी समस्या निम्तिन सक्छ भन्ने कुराको चाहिँ आइडियै हुँदैन। रङले गर्दाखेरि तुरुन्तै असर नदेखिन सक्छ, तर दीर्घकालीन रूपमा चाहिँ असरहरू आउन सक्छन्। जस्तै हामीले भनेअनुसार
त्यो उनीहरूले जानेर खाएको हुन्छ कि नजानेर खाएको हुन्छ? तपाईँले भन्नुहुन्छ तपाईँले रङ हालेको जिनिस खाइदिनु भयो, त्यसैको परिणाम तपाईँको स्वास्थ्यमा यो समस्या आयो भन्नुहुन्छ नि। ए हो र डाक्टर साहब म त नजानेर खाएको थिएँ भन्नुहुन्छ या होइन थापै थापै मिठो लाग्यो डाक्टर साहब मैले खाएँ, के छ उहाँको क्रिया प्रतिक्रिया?
होइन नजानेर खाएको भनेर धेरैजनाले भन्नुहुन्छ। धेरैजना यसको आइडियै छैन क्या, रङहरूले चाहिँ यति इफेक्ट गराउन सक्छ, यति असर गराउन सक्छ भन्दा धेरैलाई जनचेतना नै छैन भनौँ।
भनेको यो जनचेतना अथवा यो चेतना काम त सोसाइटीमा गर्नु पर्यो, कसले गर्ने के लाग्छ?
हजुर, गर्ने भनेको त हाम्रो भूमिका एज अ डक्टर, हजुर, हाम्रो एज अ डक्टर हामीले चाहिँ उहाँहरूलाई भनिदिनु पऱ्यो कि यी सब्सटेन्सहरूले चाहिँ यो यो असर गराउन सक्छ, फोक्सोमा असर गराउन सक्छ, मुटुमा, दिमागमा, यी केमिकलहरूले चाहिँ पछि गएर क्यान्सरहरू जस्तै कलेजोको क्यान्सर, मृगौलाको क्यान्सर गराउन सक्छ, पछि गएर चाहिँ कलेजो फेल, मृगौला फेल गराउन सक्छ भनेर हामीले हाम्रो तर्फबाट एक्सप्लेन गर्नुपर्छ।
तपाईँको आफ्नो भूमिका के, स्थानीय सरकारको भूमिका के?
सँगसँगै अब टेलिभिजनको मार्फतबाट चाहिँ जनचेतना फैलाउने कार्यक्रमहरू एज अ एडभर्टाइजको रूपमा पनि फैलाउनुपर्छ र स्थानीय सरकारहरूले पनि यसको विरुद्धमा चाहिँ स्ट्रिक्ट एउटा रुल्स एन्ड रेगुलेसनहरू लिएर आउनुपर्छ। किन भन्दाखेरि हाम्रो राष्ट्रिय रूपमा चाहिँ खाद्य नियम, खाद्य लहरू छ होइन, खाद्य नियमावलीहरू पनि छ, 2023 2027को नियमावलीहरू छ, डिपार्टमेन्टहरू पनि छ, department of food technology and agriculture अर्गनाइजेसनहरू छ, जसले चाहिँ यसलाई प्रत्यक्ष रूपमा निगरानी राख्नुपर्ने। तर नेपालमा चाहिँ त्यसको राम्रो रूपमा चाहिँ त्यो अगाडि बढ्न सकिरहेको छैन।
किन भन्दाखेरि
भनेपछि यसमा चाहिँ हाम्रो मेकानिजम काहीँ न काहीँ चुकेको छ, काहीँ काहीँ अल्मलिरहेको छ होइन?
चुकेको छ, अल्मलिरहेको छ। हजुर
त्यसो भए डाक्टर साहब, अघि यहाँले भन्नुभयो एलर्जी लगायत थुप्रै कारणहरू पनि हुन सक्छ रङबाट, अथवा थुप्रै समस्याहरू पनि निप्टिन सक्छौँ यदि हामीले रङ हालेका खानेकुरा खायौँ भने भनेर यहाँले भनिसक्नु भएको छ।
हजुर हजुर
मैले अलिकति अध्ययन गरेको थिएँ, त्यहाँ के पनि भन्छ भने यो टाउको दुख्ने, अनुहार सुन्निने, मान्छेलाई यो दम, श्वास प्रश्वास खालको हुने, सास फेर्न गाह्रो हुने, छाती दुख्ने, यो कुरा पनि हुनसक्छ है भनेर मैले एउटा अध्ययनमा देखेको थिएँ होइन।
हो हजुर हजुर।
अब मलाई भनिदिनु, त्यो रङ, त्यो एक खालको रङ अनि टाउको दुख्ने अनि दम हुने, यिनीहरूको सम्बन्ध कहाँ छ र त्यो रङ र यिनीहरू बिचको सम्बन्ध चाहिँ के हुन्छ र यो समस्या पैदा हुन्छ?
यस्तो हो, अब हामीले खानेकुराहरू रङयुक्त खानेकुरा हालिसकेपछि शरीर भने त शरीरले त त्यसलाई डिफेन्स मेकानिजमले त्यसलाई कन्ट्रोल गर्नु पऱ्यो नि त।
यस ओके।
त्यो गर्ने हुँदाखेरि चाहिँ अब श्वास प्रश्वासको समस्या जस्तै त्यो कुराले हाम्रो शरीरलाई चाहिँ एलर्जी गराउन सक्छ, बुझ्नु भएन। हाम्रो शरीरको रक्तकोषहरू WBC भन्छन्, RBCहरू भन्छन्, त्यसमा चाहिँ त्यसले चाहिँ त्यसलाई बाहिरी सब्सटेन्सको रूपमा लिन्छ र त्यही अनुसार त्यसलाई चाहिँ क्लियर गर्नको लागि खोज्छ र त्यो हुने क्रममा कतिजनालाई चाहिँ एलर्जीहरू हुने होइन, कतिजनालाई चाहिँ श्वास प्रश्वासमा समस्याहरू आउने हुनसक्छ। विशेष गरी यी सबै कुराहरूले चाहिँ एलर्जीको माध्यमबाट चाहिँ विशेष गरी श्वास प्रश्वासमा समस्या ल्याइरहेको हुन्छ। एलर्जिक ब्रोङ्काइटिस गरेर होस्, एलर्जिक राइनाइटिस गरेर होस्, अथवा साधारण छालाको एलर्जीदेखि लिएर दमको समस्या, ब्रोङ्कियल आजमा गरेर यो समस्याहरू निम्ताइरहेको हुन्छ।
खास गरी यो रङ लगाएको वस्तुबाट अथवा रङ हालेका खानेकुराहरू खाँदाखेरि नि लिङ्गका आधारमा भन्नुपर्दा महिला र पुरुष या उमेरका आधारमा भन्नुपर्दा त्यस्तो क्याटेगोरी देखिन्छ।
त्यस्तो क्याटेगोरी भन्नाले अब
यो खास गरी चाहिँ यो कारणले महिला बढी हुने या पुरुष बढी हुने या बालबच्चा बढी हुने या यो उमेरदेखि यो उमेरसम्मका चाहिँ बढी समस्या आउँछ है भनेर तपाईँको अध्ययनले के देखाएको छ?
जस्तै बच्चाहरूमा चाहिँ विशेष गरी यो समस्याहरू देखिन्छ। किन भन्दा बच्चाहरूको कस्तो बानी हुन्छ भन्दाखेरि अलिकति केही कुरा राम्रो देख्यो भने खाइहालौँ मागिहालौँ भन्ने बानी हुन्छ नि त। अब ठुलो हुँदै गइसके पछाडि कति कुराहरू त हानिकारक हुनसक्छ है भन्ने हाम्रो जनचेतना हुन्छ, बच्चाहरूमा त्यो आइडिया हुँदैन। त्यही भएर उनीहरूले यसो पसलमा गएर देख्ने बित्तिकै चाहिँ मिठो क्रिम रोल जस्तो देखे, यसो क्रिम हालेको कुरा देखे जसमा चाहिँ विभिन्न केमिकल उनी मागिहाल्ने खाइहाल्ने हुन्छ।
उनीहरू खाइहाल्ने। ओके ओके अँ।
त्यो भएर चाहिँ विशेष गरी यो समस्याहरू बच्चाहरूमा बेसी जस्तो देखिन्छ। पछि गएर बच्चाहरूमा चाहिँ अलिकति हाइपर एक्टिभ सिन्ड्रोमहरू देखिने होइन, उनीहरूमा दमको समस्याहरू देखिने, एलर्जीहरू देखिने चाहिँ विभिन्न समस्याहरू बच्चाहरूमा विशेष गरी देखिन्छ।
भनेपछि यसले चाहिँ देखायो भने कस्तो देखायो भने यो खालको बालबालिका, वृद्धवृद्धा, किशोर किशोरी समूहले त यसमा यो समस्या उनीहरूमा आउने नै भयो।
आउने नै भयो।
यद्यपि यी यो समूहभन्दा पनि बढी चाहिँ बच्चामा देखियो।
बच्चाहरूमा चाहिँ उनीहरूको ज्ञान नभएर भनौँ न, कलर हालेको सब्सटेन्सले चाहिँ हामीलाई असर गर्न सक्छ, हार्म गर्न सक्छ भन्ने बच्चाहरूमा त्यति ज्ञान हुँदैन नि त। उनीहरूले त जे कुरा देख्यो
त्यो त अहिले उनीहरूकै अभिभावकको पनि चेतना त देखिएन नि त, अघि यहाँले पनि भन्नुभएको छ होइन, थुप्रै चाहिँ हामी चाहिँ थाहा पाइनौँ, खायौँ, खाएपछि यसो भन्न आउँछन् भनेर यहाँले नै भन्नुभएको छ।
देखिएन। हजुर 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 हजुर।
त्यसो एउटा कुरो भनिदिनु त, यो खानामा फुड कलरिङ गऱ्यो भने चाहिँ अथवा फुड कलरिङको प्रयोग गर्दा चाहिँ यो जुन हाम्रोमा रोग प्रतिरोधात्मक क्षमता भन्छ नि, त्यसलाई चाहिँ कतिको कमजोर बनाउँछ?
क्षमता हजुर बनाउँछ। अघि मैले जुन कुरा गरेँ, जुन डब्लुबिसीहरूको कुरा गरिरहेको छु, केमिकलहरू त हो, केमिकलहरूले त डब्लुबिसीहरूमा प्रत्यक्ष रूपमा असर गरेर चाहिँ शरीरमा इम्युनिटी घटाएर त्यो असर गर्ने नै हुन्छ, गर्छ नै भन्नुपर्छ।
भनेपछि यो चाहिँ यस्तो आफ्नो क्यापेसिटीहरूलाई अथवा आफ्नो रोग प्रतिरोधात्मक क्षमतालाई चाहिँ बढाउने अथवा कमजोर गराउने सम्भावना चाहिँ हुँदो रहेछ रङमा है।
धेरै हुन्छ, धेरै हुन्छ।
त्यसमा एउटा के भनौँ भने यो पहिलो 5 फुट डाईको सेवनले भन्छ, खास गरी पहिलोबाट जाने भनेर चाहिँ मैले हेरेको थिएँ, यो सेवनले चाहिँ यो छालामा रातो रातो एक खालको दाग देखिने होइन, अनि मान्छेलाई चाहिँ अटेन्सन डिफिसिट हुनेहरू, अनसेटहरू पनि नहुने, अनि हाइपो प्याराइटिस पनि हुने, डिसअर्डर पनि हुने, यी सारा कुराहरू पनि हुँदो रहेछन् कि।
हजुर हजुर। हजुर।
अब हामीले कसरी बच्ने यो समस्याहरूबाट, कसरी मुक्त पाउने त?
मुक्त पाउने विभिन्न उपायहरू छ। एक नम्बर भनेको त नियमित रूपमा चाहिँ खानेकुराहरूको अनुगमन हुनु पर्यो। स्थानीय सरकारदेखि लिएर सरकारहरूले चाहिँ नियमित रूपमा अनुगमन हुनु पर्यो, हामी
भनेको यसको नियमनकारी निकाय चाहिँ सक्रिय रूपमा जानु पर्यो भन्ने खोज्या हो।
जान्नु पर्यो। हजुर, किन भन्दा रुल छ नि त, खाद्य ऐन छ, खाद्य नियमावलीहरू छ होइन, त्यसपछि विभिन्न बडिजहरू छन्, अब्जर्भिङ बडिजहरूले चाहिँ आएर नियमित रूपमा हामीले खाँदै गरेको खाद्यहरू कतिको चाहिँ खान योग्य छन् भन्ने कुरा रेगुलर रूपमा चेकअपहरू हुनु पर्यो, रेगुलर रूपमा उनीहरूको हेर्नु पर्यो र यदि त्यस्तो भेटिएन भने कारबाहीको प्रक्रियालाई पनि अगाडि बढाउनु पर्ने हुन्छ।
ओके, हो, हजुर,
एक नम्बर त्यो।
ओके।
दुई नम्बर भनेको जनचेतना फैलाउने कार्यक्रम गर्नु पर्यो। जुन तपाईँले अहिले भन्नुभयो अनुसार जनचेतनाको कमी छ, मैले भनेअनुसार जनचेतनाको कमी छ, त्यसलाई फैलाउनको लागि विभिन्न कार्यक्रमहरू मिडियाको मार्फत हुन्छ अथवा हाम्रो प्रत्यक्ष रूपमा चाहिँ हामीले फैलाउने कार्यक्रम
सरकारवालाहरूले चाहिँ आफ्नो आफ्नो क्षेत्रबाट चाहिँ काम गर्नु पर्यो।
काम गर्नु पर्यो है। र अल्टरनेटिभ के छ त, अल्टरनेटिभ भन्ने कुरा पनि मान्छेहरूलाई ज्ञान हुनु पर्यो। जस्तै अल्टरनेटिभ नभएको होइन नि त। जस्तै हामीले खानेकुरा जुन कलर राम्रो देखिनको लागि कलर युज गर्छौँ, हामीले नेचुरली पाइने खाले कुराहरू युज गर्न सकिन्छ नि त। जस्तै हल्दी भयो पहेँलो देखिनको लागि होइन, त्यसपछि हामीको बिटरुट भयो, बिटरुटबाट रातो कलर निकाल्न सकिन्छ।
पालुङ्गोको रसहरू भयो, त्योबाट हरियो कलरहरू निकाल्न सकिन्छ, केसरहरू भयो, त्योबाट डिफ्रेन्ट कलरहरू देख्न सकिन्छ। त्यो युज गरेर पनि नेचुरल खानेकुराहरू युज गरेर पनि यी कलरहरू आर्टिफिसियल कलरहरूलाई त मुक्त पाउन सकिन्छ नि त। यी कुराहरू चाहिँ मानिसहरूले बुझ्नु पऱ्यो, जनचेतना फैलाउने काम चाहिँ गर्नु पऱ्यो।
जस्तो यो केसमा चाहिँ राज्य पनि दोषी छ भन्न सकिन्छ सर, किनभने अहिले प्रत्येक ठाउँमा चाहिँ हाम्रा खाद्य क्वारेन्टाइनहरू अथवा हामीले खानेकुराहरूको त्यसको प्रयोगशालाहरू छैनन् होइन।
हजुर हजुर
अब यहीँ बिर्तामोडमा हेर्छ भने एउटा विष मापन केन्द्र कैयौँ वर्षदेखि बन्द भनेर हामीले सञ्चार माध्यममा हेरेका थियौँ, बल्ल बल्ल सुरु भयो होला।
हजुर।
त्यस कारण यसमा चाहिँ हाम्रो राज्य कहीँ अल्मलिएको छ, कहीँ चुकेको छ, अथवा यसमा राज्य चाहिँ कति दोषी छ सर?
अब राज्यलाई दोषी नै भनेर त म डाइरेक्टली कसरी भन्न सक्छु होइन, तर के दायित्व त छ,
होइन, कमसेकम उसको पनि दायित्व त होला नि, उसको देशको नागरिकलाई स्वास्थ्य राख्नुपर्ने होइन, अनि अलि राम्रो खानेकुरा खुवाउन दिनुपर्ने त उसको पनि दायित्व त होला नि त।
दायित्व सरकारले
त्यो दायित्वमा त चुक्यो सरकार भन्ने कुरा के मेरो।
एउटा ऐन बनाइसकेपछि, नियमावली बनाइसकेपछि त त्यो अनुसार त फलोअप त हुनु पऱ्यो नि त। के भइरहेछ त लोकल रिजनमा भन्ने कुरा त हेर्नु पऱ्यो नि त। अब तपाईँले भनेअनुसार चुकेको छ, किन भन्दाखेरि तपाईँले जुन भन्नुभयो अहिले एउटा पोइजन मापन केन्द्र थियो, त्यो अहिले बन्द भएर भर्खर खुल्यो, त्यहाँ त कमजोर भयो नि त। हाम्रो सरकारबाट हामीले विभिन्न ठाउँको लागि विभिन्न हामीले भनौँ न बजेटहरू फिक्स गरेर हुन्छ, त्यस्ता बजेटहरू फिक्स गर्नु पऱ्यो नि त होइन। जस्तै अब ल्याबहरूको लागि भयो, टेक्नोलोजीहरूको लागि भयो, जसले चाहिँ यी कति चाहिँ खाँदा हुन्छ कति चाहिँ खाँदा हुँदैन भन्ने कुरा हेर्नको लागि त ल्याबहरूको लागि बजेट छुट्याउनु पऱ्यो नि त। त्यहाँ त पक्कै पनि कमी कमजोरी त भयो। त्यस्तै नियमित रूपमा चाहिँ कतिको निगरानी भइरहेछ त्यो पनि हेर्नुपर्ने हुन्छ, त्यहाँ पनि चुकिरहेछौँ हामी। र अर्को कुरा पत्ता लागिसकेपछि कतिको कारवाही अगाडि बढिरहेछ त्यो कुरा पनि त हेर्नु पऱ्यो नि त।
होइन, जस्तो अहिले त हामी सङ्घीयतामा छौँ, मुलुक सङ्घीयतामा प्रवेश गरिरहेको छ होइन, सङ्घीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय तहको सरकार छ। प्रत्येक स्थानीय तहमा चाहिँ नगर स्तरीय अथवा पालिका स्तरीय अनुगमन समिति हुन्छ, जसको नेतृत्व उपप्रमुखले गर्नुहुन्छ होइन।
हजुर
उहाँहरूले चाहिँ त्यो बजारमा गएर अनुगमन गर्ने होइन, अनुगमन गर्दाखेरि त्यस्तो भेटिहाल्नु भन्यो भने ठ्याक्कै कारवाही गर्नुपर्छ भनेर कानुनले ठ्याक्कै त्यहाँ लेखिदिएको छैन होइन।
हजुर,
यी कुराले चाहिँ कति समस्या पारेको हुन्छ त उनीहरूलाई चाहिँ।
समस्या पारे हुन्छ, किन भन्दाखेरि एउटा स्पेसिफिक रुल्स एन्ड रेगुलेसन भए त जे कुरा गर्न पनि सजिलो हुन्छ, तर त्यो भएन भने त गाह्रो हुन्छ नि त। त्यही गाह्रो भइरहेको जस्तो मलाई लाग्छ।
भनेको सुध्रिनु चाहिँ राज्यदेखि तलैसम्म सुध्रिनु पर्ने भयो।
माथिल्लो अवस्थादेखि नै सुध्रिनुपर्छ, तल्लो अवस्थामा मात्रै सुध्रिन खोजेर भएन, माथिदेखि नै सुध्रिनुपर्छ। र त्यो कुरा चाहिँ उनीहरूले लोवर बडिजलाई पनि स्पेसिफिक रूपमा गभर्न गर्नुपर्छ, त्यो नगरिकन त हुँदैन।
त्यसो कसरी थाहा पाउँछ सर? अब अघि हामीले यसको परीक्षण खाद्य क्वारेन्टाइनको कुराकानी गरेका छौँ। खाद्य क्वारेन्टाइनमा पर्याप्त स्रोत छैन, साधन छैन, जनशक्ति छैन, एनिहाउ काम चलाउ सरकारले गरिरहेको छ। हामीले बजारमा ती ठ्याक्क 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 सजाएर राखेका रङ हालेका वस्तुहरू देखिरहेको छौँ। त्यो ठ्याक्कै कुन रङ हो, कति हाल्नुपर्ने कति हाल्नुपर्ने एउटा मापन गर्ने विधिहरू हुन्छ होला। त्यो चाहिँ अब आँखाले हेरेर भन्नु पऱ्यो या त्योभन्दा अर्को विकल्प के गर्न सक्छौँ होला, के लाग्छ यहाँलाई?
मैले जुन अघि भने हाम्रो सोसाइटी कम्युनिटीमा ल्याबको टेक्नोलोजीको कमी छ, हो त्यसमा हो मापन गर्ने भनेको। हामीले खाइरहेको उसमा कति चाहिँ शरीरलाई योग्य छ है खाना भन्ने कुरा नाप्नेको लागि चाहिँ यन्त्र हुनु पऱ्यो। यत्तिकै हेरेर चाहिँ रातो राम्रो देख्ने बित्तिकै यसमा धेरै रहेछ यसमा थोरै रहेछ भनेर भन्न सकिन्न। ननापिकन एउटा शरीरको लागि चाहिँ कति चाहिँ पर्याप्त हुन्छ, कति चाहिँ त्योभन्दा माथि गइसकेपछि विष हुन्छ भन्ने कुराको लागि
अथवा हामीले कतिसम्म चाहिँ गर्ने कतिसम्म नगर्ने भन्ने कुरा हो।
हो नगर्ने भन्ने चाहिँ एउटा लेभल हुनु पऱ्यो क्या। त्यो लेभल नाप्नको लागि त यन्त्र हुनु पऱ्यो, त्यत्तिकै आँखाको भरमा त भन्न सकिन्न। त्यो नाप्नको लागि यन्त्रको लागि चाहिँ सरकारले जोड गर्नु पऱ्यो।
त्यसो सर यसो हुन्छ नि त, जस्तो प्रत्येक प्याकेटमा त कहिलेकाहीँ लेखेको हुन्छ भने म्यानुफ्याक्चर डेटबाट लेखिदिएको छ, एक्सपायर डेटबाट लेखिदिएको हुन्छ, तर त्यो कुरामा पनि त सर्वसाधारणको नलेज त छैन होइन।
हो, नलेज हुँदैन, किन भन्दा
तपाईँ हामी जत्तिकै मान्छे पनि एउटा चाहिँ चिसो खाने एउटा रेस्टुरेन्टमा पस्यो भने टक्क मागेर त्यो हामी हेर्दैनौँ कहिले बनेको कहिले एक्सपायर, त्यो अहिले तपाईँ हामी जतिको त हेर्दैनौँ भने एउटा सर्वसाधारणले त्यति ध्यान पुग्ला र सर?
हेर्दैन,
तपाईँ हामीले भन्छ चेतना आउनेमा
पुग्दैन, पुग्दा पुग्दैन। मान्छेहरू अझै पनि हामी ल हेरिहाल्यौँ भने पनि हामी यो कहिले म्यानुफ्याक्चर्ड भएर रहेछ र यसको एक्सपायर कहिले रहेछ त्यो हेर्छौँ, तर हेर्दैनौँ।
तपाईँ हामी जतिको मान्छेले पनि हेर्दैनौँ भने
हेरियो भने म्यानुफ्याक्चर्ड कहिले भयो, एक्सपायर कहिले भयो हेरिन्छ, तर त्यहाँनिर के केमिकल युज भएको छ, कति मात्रामा युज भएको छ होइन, कति चाहिँ हाम्रो शरीरको लागि उपयोग हुन्छ भन्ने कुरा त हेरिँदैन नि त।
त्यसको कम्पोजिसन के के छ
त्यो कम्पोजिसन के के छ होइन त्यहाँ लेखेको हुन्छ। जस्तै हामीले एउटा फ्रुटीको जुस ल्यायौँ, फ्रुटीको जुसको पछाडि हेऱ्यौँ भने कलर्ड सब्सटेन्स युज भएको छ भने कति युज गरेको छ, त्यो ह्युमन बडीको लागि ठिक छ कि छैन भन्ने कुरा पनि लेखेको हुन्छ। तर हामीमा त्यति नलेज छैन कि हामी त्यति हेरौँ भन्ने पनि सर्वसाधारणको आइडिया हुँदैन क्या। त्यो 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 आइडियाको लागि चाहिँ अब अगाडि बढ्नुपर्ने हुन्छ, हामीले जनचेतना फैलाउनु
सर? एउटा कुरा नि, यो जसरी यही रङको कुराकानी गर्दा चाहिँ यो रङ हालेका वस्तुले चाहिँ मान्छेमा यो एकाग्रताको कमी ल्याउने, अधिक चञ्चलता ल्याउने अथवा छिट्टो रिसाउने यी सारा कुराहरू पनि छन् भने यसले चाहिँ पछि अन्ततोगत दीर्घकालीन रूपमा गएर कुनै पनि मान्छे एउटा डिप्रेसनमा जाने सम्भावना हुन्छ कि हुँदैन सर?
हो। हुन्छ, मैले जुन अगाडि नै भने दिमागमा भनेको असर गर्ने जुन तपाईँले पनि अहिले भन्नुभयो होइन, अलिकति बोधो बनाउने मान्छेहरूलाई अथवा हाइपर एक्टिभ बनाउने, यी कुराहरूले विभिन्न रूपमा लामो समयसम्म दिमागमा कोषहरूलाई असर गर्दै गएर पछि गएर डिप्रेसन तथा विभिन्न जान सक्छ, नसक्ला भनेर भन्न सकिँदैन।
ओके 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 डिप्रेसनमा जान सक्छ।
त्यस्तै हर्मोन जुन हाम्रो शरीरमा चाहिन्छ, हर्मोनको मिसब्यालेन्स गरेर तलमाथि गरेर विभिन्न हर्मोनल समस्या ल्याएर त्यसले पनि पछि गएर दीर्घकालीन रूपमा चाहिँ दिमागमा असर गर्न सक्छ।
त्यही भएर यसको एउटा स्पेसिफिक एउटा अङ्गलाई मात्रै असर गर्छ भन्ने छैन, यसले शरीरको टाउकोदेखि लिएर जहाँ पनि धेरै ठाउँमा असर गर्न सक्छ।
भनेपछि डाक्टर साहबको यी सारा कुरा मैले सुनिरहँदा या यहाँले भनिरहँदा चाहिँ प्रत्येक रङ लगाएका खाद्य वस्तुहरू हाम्रो मानव स्वास्थ्यको लागि हानिकारक छन्, एकै लाइनमा हामी यसरी बुझौँ
सबै हानिकारक भनेर त भन्न सकिन्न, एउटा लेभलसम्म चाहिँ हानिकारक हुँदैनन्, तर त्यो लेभलभन्दा माथि युज भएका सब्सटेन्सहरू हानिकारक हुन्।
वस्तुहरू चाहिँ। त्यसो एउटा कुरा अब म अलिकति तेलको कुरा गर्छु। जस्तो के हुन्छ भने हामीले कहिलेकाहीँ त्यो बजारमा देख्ने गरेका हुन्छौँ, बिहानदेखि बेलुकासम्म त्यही तेलमा पकाइराखेको हुन्छ क्या खानेकुराहरू होइन।
हजुर हजुर,
त्यो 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 खानेकुरा हामीले खाँदा अथवा त्यही तेलले चाहिँ हामीलाई गर्ने असर के हो डाक्टर साहब? त्यो कतिको जायज छ?
त्यसले त धेरै असर गर्छ, एउटा स्पेसिफिक थोरै असर गर्छ भन्ने छैन। त्यसले चाहिँ शरीरमा बोसोको मात्रा बढाएर, कोलेस्ट्रोलहरू बढाएर त्यसले चाहिँ पछि विभिन्न खालको समस्याहरू, विशेष गरी मुटु रोगका समस्याहरू, हृदयघातदेखि लिएर विभिन्न समस्या गराउन सक्छ। ती तेलयुक्त खानेकुराहरूले चाहिँ कलेजोमा असर गरेर फ्याटी लिभर डिजिजहरू गराउन सक्छ, जसले गर्दा पछि गएर चाहिँ क्रोनिक लिभर डिजिजहरू हुन सक्ने सम्भावना हुनसक्छ।
भनेपछि प्राणघातक रोगहरू पनि हुनसक्छ त्यसले।
प्राणघातक रोगहरू जुन मैले भने नि हृदयघात, त्यो जस्तो प्राणघातक रोग त के होला र होइन, पछि गएर त्यो कोलेस्ट्रोलहरूको मात्रा चाहिँ शरीरमा बढेर मस्तिष्कघात, स्ट्रोकहरू पनि गराउन सक्छ। त्यही भएर तेलहरूको प्रयोग भरिसके कम नै गरेको र जुन तपाईँले भन्नुभयो बिहानदेखि तेलमा प्रयोग गर्दै आएको खानेकुराहरू प्रयोग नै नगरेको राम्रो हुन्छ,
भनेपछि त्यो पनि हाम्रो लागि चाहिँ फाइदा छैन।
फाइदाजनक छैन।
त्यसमा सर अहिले त हाम्रो जीवनशैली हेऱ्यो भने अत्यन्तै व्यस्त छ होइन। हामी नियमित आहार पनि गर्दैनौँ, विहार पनि गर्दैनौँ, ट्याक्क खाना खायो सुतौँ, किनभने हामी व्यस्त शरीर छौँ। यो व्यस्त जीवनशैली तथा तनावका कारण चाहिँ हामी खानामा खासै त्यति ध्यान पनि दिँदैनौँ, किनभने तपाईँ हाम्रो भान्सामा मासु पाक्यो भने अरू तरकारी चाहिँदैन, सलाद पनि चाहिँदैन, साग पनि चाहिँदैन, दाल पनि चाहिँदैन। यो हामीले चाहिँ अथवा एउटा सर्वसाधारणले खानेकुरामा खासै ध्यान नदिँदा होइन, हामी रङको मात्रै कुरा नगरौँ, सबै खानेकुरा समग्र कुरा गरौँ, यदि दिएनौँ भने यसले चाहिँ भावी दिनमा पार्ने असर चाहिँ के डाक्टर साहब?
विभिन्न असरहरू ल्याउन सक्छ है खानेकुराहरूले। भनेको हाम्रो अब शरीरलाई त मेटाबोलाइज गर्नु पऱ्यो नि त, खानेकुराहरू जुन हामी खान्छौँ त्यो त मेटाबोलाइज थाहा हुँदैन।
कति खाने भन्ने पनि हामीलाई थाहा हुँदैन होइन,
त्यो अनुसार चाहिँ हामीले त्यही अनुसार विभिन्न खालको रोगहरू निम्ताइरहेको हुन्छौँ। जस्तै भनौँ कमन रोग भनेको चाहिँ डायबिटिज। डायबिटिज हुने भनेको किन भन्दाखेरि शरीरमा इन्सुलिनको मात्रा कम भएर त्यसले गर्दाखेरि हुन सक्ने रोगहरू भयो। त्यसमा चाहिँ कति डाइट खाने कति नखाने भन्ने कुराको हामीलाई आइडिया हुँदैन। डायबेटिक भएको बिरामीले चाहिँ थोरै मात्रामा चाहिँ कार्बोहाइड्रेट खाने, धेरै मात्रामा चाहिँ तपाईँको नेचुरल फुडहरू जुन भेजिटेबल फ्रुट्सहरू खाने र ठिक्क मात्रामा चाहिँ प्रोटिनहरू खानुपर्छ भन्ने छ। अब त्यो त हाम्रो रेगुलर फलोअप भएको हुँदैन।
हुँदैन,
हाम्रो के हुन्छ भन्दाखेरि काम गरेर आएको हुन्छौँ, थाकेर आएको हुन्छौँ, भात जति खान सकिन्छ खाउँ भन्ने खालको हुन्छ, त्यसले त असर गरिरहेको हुन्छ नि त।
गलेको हुन्छ जति खाने हो। एउटा स्वस्थ मान्छेले कति खाने सर मासु कति खाने?
मासु यति खाने भन्ने खालको त हुँदैन, किनभने मान्छे अनुसारको भनौँ न रोग अनुसार मात्रै शरीरमा कति प्रोटिन चाहिन्छ कति कार्बोहाइड्रेट चाहिन्छ भन्ने कुरा हो। जस्तै एउटा बिरामी आएको छ जसलाई लिभरको समस्या छ, क्रोनिक लिभर डिजिज भएको छ, उसलाई प्रोटिनको मात्रा शरीरमा बढाएरै खानु भनिन्छ। किन भन्दाखेरि कलेजोको समस्या भइसकेपछि शरीरमा प्रोटिनको मात्रा कम हुन्छ, जसले गर्दा विभिन्न समस्या ल्याउँछ। त्यस्तो मान्छेहरूलाई चाहिँ हामी काउन्सिलिङ गर्दाखेरि चाहिँ प्रोटिनयुक्त खानेकुराहरू जुन अन्डाको सेतो भाग हुन्छ त्यो बेसी खानु, पहेँलो भाग नखानु, माछा मासुहरू खानु भनेर भन्छौँ होइन। त्यो मान्छेलाई प्रोटिनको मात्रा धेरै खान जोड गरिन्छ। त्यस्तै अर्कोतिर मान्छे हुन्छ क्रोनिक किडनी डिजिज भएको, जसलाई चाहिँ किडनीको समस्या हुन्छ। त्यस्तो मान्छेहरूमा चाहिँ अब प्रोटिनयुक्त खानेकुराहरू भरिसके धेरै मात्रामा जुन लिभरको बिरामीलाई दियो त्यति नखानु भनिन्छ, ठिक्क मात्रामा खानु भनिन्छ। त्यस्तै अब सुगर भएको बिरामीलाई चाहिँ कार्बोहाइड्रेट धेरै थोर खानु होइन, प्रोटिन खानुहोस्, त्यसपछि भेजिटेबल्सहरू खानु भनिन्छ।
धेरै थोर खाने, ओके,
त्यो अनुसार यति मात्रामा यति खाने भन्ने त हुँदैन, तर रोग अनुसार आफूलाई रोग छ भने त्यही अनुसारको चाहिँ हामीले खानेकुराहरू मिलाएर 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 खानु पर्यो।
खाने चाहिँ खानु पऱ्यो। सो यो कहिलेकाहीँ त्यो तपाईँहरूले पनि देख्नुभयो होला, हामीले पनि देखाएको छौँ। खास गरी यो कहिलेकाहीँ के हुन्छ भने विभिन्न सञ्चार माध्यमहरूमा चाहिँ विज्ञापन देखिन्छ होइन, चाहे त्यो रेडियोमा होस्, चाहे छापामा होस्, चाहे इलेक्ट्रोनिक जुनसुकै होस्, त्यहाँ के देखिन्छ भने महिलाहरूलाई चाहिँ 30 वर्ष पुगेपछि हड्डीमा क्याल्सियम कम हुँदै जान्छ, अनि त्यसले चाहिँ त्यो क्याल्सियम पुरा गर्नको लागि चाहिँ भिटामिन खानुपर्छ भन्ने विज्ञापन आउँछ कहिलेकाहीँ।
हजुर हजुर हजुर।
अनि त्यो विज्ञापनमा चाहिँ त्यो महँगो भोजन खाएपछि कसरी ढाडमा हड्डी बलिया हुन्छन् भनेर पनि देखाइन्छ, अलि डाइटहरू चाहिँ महँगो महँगो देखाइन्छ। तर त्यस्ता विज्ञापनमा चाहिँ यो कुरा देखाइँदैन के तपाईँ हामीले खाने दही दुध होइन, यी खाँदा पनि क्याल्सियम बढ्छ अथवा क्याल्सियम पुर्याउन सकिन्छ होइन भनेर देखाउन सकिँदैन। यी यस्ता यस्ता आउने समाचारहरूले चाहिँ तपाईँ हाम्रो स्वास्थ्यमा पार्ने असर के अथवा त्यो विज्ञापनले त्यो समाचारले पार्ने असर के हुन्छ?
यस्तो हुन्छ, अब यो विज्ञापन देखाउनु भनेको त एउटा कम्पनीको प्रोत्साहन गर्न त गरेको हुन्छ। अब होला त्यहाँनिर केमिकल कम्पोजिसन अनुसार क्याल्सियम दिने, भिटामिन डी दिने सप्लिमेन्ट होला, तर त्यही मात्रामा सुगर हुन्छ नि, बाहिरी चिनीको मात्राहरू त बेसी हुन्छ त्यस्तो खानेकुरा, त्यसलाई गुलियो बनाउन, त्यसलाई मिठो बनाउन, त्यसले गर्दाखेरि एकतर्फबाट क्याल्सियम र भिटामिन सप्लिमेन्ट पाइरहँदाखेरि अर्कोतिरबाट चाहिँ नचाहिने कुराहरू पनि शरीरमा प्रवेश गरेर हुन्छन्। चिनीको मात्रा बेसी भएर पछि गएर सुगर हुने सम्भावना पनि भइरहेको हुन्छ।
होइन, त्यो होइन सर, मैले चाहिँ ठ्याक्कै बुझ्न खोजेको भने यो क्याल्सियम चाहिँ पर्याप्त रूपमा पाइने तपाईँ हाम्रै घर आँगनमा पनि हुन्छन् कि वस्तुहरू चाहिँ भटमास, गुन्द्रुक, आलस, तिल होइन, योतिर चाहिँ हाम्रो ध्यान जाँदैन कि होइन, त्योतिर हाम्रो ध्यान गएर न स्वास्थ्य क्षेत्रको ध्यान गयो, हामीले सिधै तपाईँको क्याल्सियम भनेपछि क्याल्सियम औषधि लेख्ने पठाइदिने।
हजुर हजुर हो, जाँदैन जाँदैन,
अब योतिर कहिले जाने हामी? जस्तो भटमासमा खायो भने पनि क्याल्सियम भेटिन्छ, तिलमा खायो भने क्याल्सियम भेटिन्छ, गुन्द्रुक खायो भने आलस, यी सारा छन्।
बढ्छ।
योतिर त हाम्रो मन गएन नि, योतिर चाहिँ मान्छेको सर्वसाधारणको ध्यान चाहिँ कसरी केन्द्रित गर्ने?
त्यसको लागि भनेको त जनचेतना फैलाउनै नै पर्छ होइन। जुन तपाईँले भनेअनुसार नेचुरल सोर्सबाट पाउने पनि छ नि त क्याल्सियमका स्रोतहरू, जस्तै दुधबाट भयो, दहीबाट भयो होइन, भटमासहरूबाट भयो, तपाईँले भनेअनुसार विभिन्न खानेकुराहरूबाट भयो, त्योबाट पनि त बढाउन सकिन्छ नि त। तर जीवनशैली नै कस्तो
तर पत्याउँछन् र तपाईँले चाहिँ एउटा तपाईँको क्लिनिकमा आउने पेसेन्टलाई चाहिँ तैँले गुन्द्रुक खा, तैँले तिल खा, तैँले खाइस् भने हड्डी मजबुत हुन्छ, क्याल्सियम काम गर्छ भन्दा पत्याउँछन् होला र एकजना डक्टर त्यसो भन्दा फेरि?
पत्याउँछन्, तर कस्तो हुन्छ मान्छेको जीवनशैली कस्तो छ भन्दाखेरि त्यो गुन्द्रुक पकाएर खानुभन्दा एउटा क्याल्सियम ट्याब्लेट खायो भने त त्यसले जित्छ नि त भन्ने कन्सेप्ट हुन्छ क्या। अर्को कुरा भनेको दबाई पाइएन भने त ए मेरो हड्डी कमजोर रहेछ, क्याल्सियम कमजोर रहेछ, डक्टरले मलाई त क्याल्सियमको औषधि नै दिएन भनेर मान्छेको त्यो सोचाइ आउँछ क्या। नेचुरल फुडबाट कति नै बढ्न सक्छ र जति चाहिँ हामीले औषधिमा पाउँछौँ भन्ने कुरा आउँछ क्या।
भनेपछि औषधिमा चाहिँ त्यति विश्वास गर्दो रहेछ त्यसले है।
विश्वास, मान्छेको विश्वास हुन्छ। जस्तै तपाईँको टाउको दुखेको छ भने मान्छेहरूलाई अहिले कस्तो बानी भइसकेको छ भन्दाखेरि एकछिन अलिकति भिक्स लाएर बसौँ भन्दा पनि कतिखेर सिटामोल खाउँ र टाउको दुखाइ कम गरौँ भन्नेतिर गइसक्यो।
अन्त एन्टिबायोटिकहरू खाएर चाहिँ मान्छेलाई तुरन्त रिलिफ चाहियो होइन, एउटा डाइक्लोफेनाक खाइदिने, एउटा एन्टिबायोटिक खाइदिने, त्यति बेला चाहिँ आनन्द आउने भयो है।
हो, तुरन्त रिलिफ त्यही भयो क्या, आनन्द आउने भन्ने। ग्यास्ट्रिक भयो होइन, पहिला पहिलाका मान्छेहरू के गर्थे भन्दा तातो पानी खान्थे, बिरे नुन खान्थे।
ओ ओ
ग्यास्ट्रिकको समस्या, वास्तवमा ग्यास्ट्राइटिसको समस्या हुँदाखेरि सुरुमा गर्ने त त्यही हो नि त, गर्ने त्यही गर्थे, तर आजकल त त्यो हुँदैन नि त।
ओ तातो पानीमा बिरे नुन हालेर खाने।
बिरे नुन हालेर खान्थे पहिलाका मान्छेहरू, ठिक पनि भएको थिए। अब म सानो हुँदाखेरि मलाई घरबाट त्यसरी नै पनि ग्यास्ट्राइटिसको समस्या त निर्मूल भएको थियो नि त। तर आजकल त अलिकति पेट पोलिसक्दा एउटा पेन्टोप्राजोल खाइदिउँ है अथवा एउटा एन्टासिड खाइदिउँ है भन्ने छ नि त।
होइन, त्यति मात्रै पनि होइन सर, यो तपाईँहरूले पनि त त्यही गर्नुहुन्छ नि, यो महिलाहरूलाई चाहिँ भिटामिन डी दिनु पऱ्यो भने तपाईँहरू सिधै औषधि प्रेसक्राइब गरिदिनुहुन्छ, तर तपाईँहरू कहिले पनि भन्नुहुन्न कि घाममा बस्नुहोस्, जुन घामले चाहिँ 80% चाहिँ भिटामिन डी चाहिँ घामबाट पाइन्छ।
हजुर, यस्तो हुन्छ,
यो कुरो चाहिँ गएन क्या सर्वसाधारणमा सर।
यस्तो हो। त्यो कुरा चाहिँ कस्तो हो भन्दाखेरि रिक्वायरमेन्ट कति चाहिन्छ भन्ने कुरा हो नि त। जस्तै हाम्रो औषधिमा त मान्छेलाई शरीरलाई चाहिने रिक्वायरमेन्ट पुरा गर्नको लागि त डोज हुन्छ नि त। त्यो डोज चाहिँ हामीले घामबाट अथवा खानेकुराबाट पर्याप्त रूपमा नपाइएला नि त। त्यो भएर त्यो सप्लिमेन्टको लागि चाहिँ औषधि दिने गरिन्छ। जस्तै जुन तपाईँले कुरा ल्याउनु भयो
होइन, त्यो त तपाईँहरूले नै भिटामिन डी चाहिँ किनेर खाने सल्लाह दिनुहुन्छ कि तपाईँको आफ्नो प्रेसक्रिप्सनमा पनि प्रिस्क्राइब गरिदिनुहुन्छ?
गरिन्छ, किन भन्दाखेरि जुन हामीले खाइन्छ नि खानेकुराबाट पर्याप्त नपाइएला नि त। जुन तपाईँले भन्नुभयो सनलाइटबाट 80% भिटामिन पाइन्छ, त्यो भिटामिन भनेको त त्यो पाउनको लागि त सुरुमा घाममा एक्सपोजर हुनु पऱ्यो, त्यही अनुसार कलेजोमा चेन्ज हुनु पऱ्यो, किडनीमा चेन्ज हुनु पऱ्यो र एक्टिभ फर्ममा जानु पऱ्यो। त्यो गर्न त टाइम लाग्ने भयो नि त। त्यही कुरा त सप्लिमेन्टबाट त डाइरेक्ट
त्यस्तो कहिलेकाहीँ तपाईँहरूलाई पनि त आरोप लाग्छ नि, उहाँहरूले चाहिँ औषधि कम्पनीको व्यापार बढाउनको लागि चाहिँ यो सूर्य किरणबाट पाइने भिटामिन डीसम्म डक्टरले चाहिँ प्रिस्क्राइब गर्नुहुन्छ, लेखिदिने सिफारिस गरिदिनुहुन्छ, यो चाहिँ जम्मा जम्मी उहाँहरूको औषधिको कम्पनीको व्यापार बढाइदिने बेलाबाट आरोप कहिलेकाहीँ तपाईँहरूलाई पनि लाग्ने गर्छ त डाक्टर साहब?
लाग्छ। तर आरोप भन्दा पनि त्यसको हामीले चाहिँ के हेर्छौँ भन्दाखेरि कतिको फाइदाजनक हुन्छ त्यो हेरिकन गरिन्छ। जस्तै एउटा किडनीको बिरामी आउनुभयो, किडनीको बिरामी तपाईँहरूको कन्सेप्ट अनुसार किडनीको बिरामी आउनुभयो, उहाँहरूलाई चाहिँ घाममा बस्दा भिटामिन डी पाइन्छ नि त भन्नुहुन्छ नि त। तर त्यो भिटामिन डी चाहिँ एक्टिभ फर्ममा कन्भर्ट हुन त किडनी चाहिन्छ क्या। अब किडनी नै समस्या भइसकेपछि त त्यो त कन्भर्ट हुन पाएन नि त। त्यस्तो बिरामीलाई चाहिँ सप्लिमेन्ट गर्नु पऱ्यो क्या। त्यस्तो बिरामीलाई चाहिँ अब घाममा पाइन्छ है, खानेकुराबाट पाइन्छ है भन्दै पर्खेर बस्न पाइएन क्या। त्यो त अब उनीहरूको किडनीमै समस्या भइसकेपछि त एक्टिभ फर्ममा त चाहियो नि त हामीलाई त।
ओके,
जुन एक्टिभ फर्ममा चाहिँ खानेकुराबाट अथवा सनलाइटबाट पाइँदैन, त्यसको लागि एक्टिभ फर्ममा भिटामिन डी पाउनको लागि सप्लिमेन्ट हो लेख्नै पर्यो, त्यो चाहिँ कुरा हो।
गर्नको लागि चाहिँ औषध लेख्नै पर्यो। अब डाक्टर साहब, हामी कार्यक्रम अन्त्यमा पनि आइपुगेका छौँ।
हजुर,
समग्र रूपमा तपाईँले टेलिभिजन मार्फत आम उपभोक्ताहरूलाई अथवा आम दर्शकहरूलाई चाहिँ सुझाव दिनुपर्दा के भन्नुहुन्छ यहाँ?
पहिलो सुझाव त जुन हामी आजको विषयवस्तुमा कुरा गरेका थियौँ, कलरयुक्त खानेकुराहरू होइन, हामीले विभिन्न खाने गरेका छौँ, त्यो खाँदाखेरि त्यसले चाहिँ हाम्रो शरीरको विभिन्न भागमा असर गर्छ, टाउकोमा असर, दिमागमा असर गर्छ, श्वास प्रश्वासमा असर गर्छ, छालामा एलर्जीहरू गराउँछ, इम्युनिटी सिस्टम घटाउँछ, त्यस्तै श्वास प्रश्वासमा समस्या गरेर पेटमा समस्या गर्छ, ग्यास्ट्राइटिसदेखि लिएर पाचन प्रक्रियामा प्रब्लम ल्याउँछ, कलेजोमा असर, किडनीमा असर र कार्सिनोजेनिक भन्छन् है, क्यान्सर गराउन सक्ने क्षमता भएको केमिकलहरू हुन्छन्। त्यही भएर भरिसक्क त्यस्तो केमिकलयुक्त खानेकुराहरू नखाएकै राम्रो हुन्छ। खानु पर्यो भने पनि होइन, कति मात्रामा चाहिँ युज भइरहेछ त्यो चाहिँ जनचेतना फैलाएर चाहिँ त्यसलाई चाहिँ अगाडि बढाएर लिएर जानुपर्छ। त्यस्तै स्थानीय सरकारहरूले पनि विभिन्न ऐनहरू, विभिन्न नियमावलीहरू जुन छन् नेपालमा त्यसलाई चाहिँ पूर्ण रूपमा फलो गर्दै जानुपर्छ र नियमित रूपमा चाहिँ अनुगमनहरू चाहिँ हुनु पर्यो। विभिन्न हामीले खाइरहेको ठाउँहरू।
यसको सबैभन्दा ठुलो उपाय भनेको चाहिँ नियमित अनुगमन नै हो,
एक नम्बर जनचेतना हो, मान्छेहरूलाई आफूमै जनचेतना हुनु पर्यो कि यो यो खानुहुन्छ, यो खानु हुँदैन भन्ने। अर्को कुरा भनेको चाहिँ नियम कानुन र जनचेतना सँगसँगै कार्यान्वयनमा जानु पर्यो।
चाहिँ कार्यान्वयनमा जानु पर्यो। त्यसो एउटा कुरो भनिदिनु, अन्तिममा एउटा जिज्ञासा त मैले यहाँ राखेँ, यो बच्चाहरूले विशेष गरी जङ्क फुड खान्छ कि यो जङ्क फुड चाहिँ बच्चाहरूको लागि कतिको लाभदायक हुन्छ या बच्चाहरूलाई किन उसको गार्जेनले, अघि तपाईँले भन्यो नि बच्चाहरूले देख्ने बित्तिकै राम्रो देखेपछि खाइहाल्छ भन्छ, तर त्यो अभिभावकको चेतना हुनु पऱ्यो कि यो मैले मेरो बच्चालाई दिनु हुँदैन भनेर।
हजुर हजुर, खान्छ। हो,
किन दिन्छन् अभिभावकले जानी जानी जङ्क फुडको असर यो हुन्छ भन्ने थाहा छ, तर पनि आफ्नो बच्चाहरूलाई दिइरहेछ।
यस्तो हो। अब बच्चाहरू रुन्छन् होइन, रोइसकेपछि आफ्नो प्यारेन्ट्सलाई त बच्चाहरूलाई रुवाइराखौँ, उनीहरूलाई त उ गरौँ भन्ने हुँदैन नि त। कसरी हुन्छ, चुप लगाउँ होइन, अलिकति सर्ट टर्म टेम्पोररी रूपमा चाहिँ उनीहरूले माग्यो भने दिउँ भन्ने हुन्छ। आफ्नो बच्चाहरू रोएर खुसी पार्नको लागि बच्चालाई अब दिन्छ, तर एकचोटि बानी लागिसकेको कुरा त बारम्बार दोहोरिन्छ नि त।
क्षणिक समयमा खुसी पार्नको लागि बच्चालाई दिइहाल्ने,
आज एक दिन खायो उसलाई त मिठो हुन्छ, किन भन्दाखेरि यसो हेर्दाखेरि राम्रो देखिन्छ, खाँदा गुलियो देखिन्छ, मिठो, भोलिपल्ट पनि माग्छ, पर्सिपल्ट पनि माग्छ।
ओके राम्रो देख्छ खाइहाल्छ।
त्यसरी त त्यसले बिस्तारै त त्यसले विभिन्न असर गर्दै जान्छ नि त। त्यही भएर त्यो कुराको चाहिँ मान्छेमा जनचेतना हुनु पऱ्यो। आज मैले दिइरहेको छु भने भोलिको दिनमा मेरो बच्चाले माग्न सक्छ है, भोलिको दिनमा चाहिँ उसलाई कन्ट्रोल गर्न सकिँदैन है भन्ने कुराको चाहिँ आइडिया हुनु पऱ्यो। त्यही भएर हस्,
हवस् हवस् डाक्टर साहब आइदिनु भयो, तपाईँले यो स्वास्थ्यको क्षेत्रमा थुप्रै कुरा राखिदिनु भएको छ। यो विचार अनि यो समयका लागि चाहिँ जसरी सूर्योदय टेलिभिजन दिनुभएको छ यसका लागि म मेरो व्यक्तिगत अनि सूर्योदय टेलिभिजनको तर्फबाट यहाँप्रति हार्दिक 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 सम्मान व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
हवस् त, कार्यक्रम सन्दर्भ विशेषको आजको निर्धारित समय यहीँ सकिएको छ। हाम्रो निम्तोलाई स्वीकारेर स्टुडियोसम्म आइदिनु हुने आजका हाम्रा अतिथि डाक्टर मनिष उप्रेतीप्रति हार्दिक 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 सम्मान र सेल्युट भन्दै तपाईँ दर्शक श्रोताले यतिन्जेलसम्म टेलिभिजन हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँहरूप्रति पनि हार्दिक सम्मान गर्दै फरक विषय र प्रसङ्गमा म नयाँ अतिथिलाई लिएर नयाँ कार्यक्रममा आउने नै छु। त्यतिन्जेलसम्मका लागि आजको यो कार्यक्रम सन्दर्भ विशेषको नयाँ श्रृङ्खलाबाट कार्यक्रम प्रस्तोता म लक्ष्मी उप्रेती अनि कार्यक्रम सन्दर्भ विशेषको युनिटलाई बिदा दिनुहोस्। यहाँहरू सूर्योदय टेलिभिजनका अन्य कार्यक्रम हेर्दै रहनुहोला। नमस्ते।